हाम्रो क्राइस्ट टिभी।
आदरणीय दर्शक श्रोताहरू, हाम्रो क्राइस्ट टिभीको रेडियो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ।
एउटा यात्रुवाहक बस दौडदा दौडदै एउटा स्टेसनमा रोकिन्छ र एउटा मान्छे पिठ्युमा भारी बोकेको मान्छे त्यो बसभित्र छिर्दछ अनि त्यो बस दौडिन्छ। त्यो भारी बोकेको मान्छे बसभित्र छिरेपछि उसले त्यो खाली सिटमा नबसिकन यताउता गर्दै कहिले यता दौडिन्छ कहिले उता दौडिन्छ, हस्याङ पस्याङ गरे जस्तो गर्छ। अनि उसलाई देखेर यात्रुहरू छक्क पर्छन्। अनि यात्रुहरूमध्ये एकजनाले उसलाई सोध्छ, दाजु के भयो तपाईँलाई, के भयो, किन नबस्नु भएको, यहाँ सिट खाली छ, बस्नुहोस् न, भारी बिसाउनुहोस्। त्यो मान्छे बस्दैन। त्यो मान्छे हस्याङ पस्याङ गरे जस्तो यताउता एक कुनाबाट अर्को कुना, कहिले यता कहिले उता हिँडिरहन्छ। अनि यात्रुहरूलाई अचम्म लाग्छ त्यो मान्छेको हरकत देखेर, त्यो मान्छेको व्यवहार देखेर मान्छेहरू छक्क पर्छन्, यात्रुहरू छक्क पर्छन्। अनि फेरि अर्को यात्रुले भन्छ, दाइ बस्नुहोस्, यहाँ सिट खाली छ, किन उभिरहनुहुन्छ तपाईँ, यताउता किन गरिरहनुहुन्छ, भारी बिसाउनुहोस्, बस दौडिरहेको छ मजाले। त्यो मान्छे मान्दैन। त्यो मान्छे एकदम केही हतास पतास भए जस्तो, केही गरे जस्तो, अलस तलस परे चाहिँ यताउता दौडिरहन्छ त्यही बसभित्र। अनि एउटा मान्छे एउटा यात्रुलाई साह्रै अचम्म लाग्छ र ऊ जुरुक्क उठेर त्यो मान्छेलाई समाउँदछ। अनि उसले समाएर त्यो मान्छेलाई सोध्दछ, दाजु के भयो तपाईँलाई, तपाईँको स्वास्थ्य त ठिक छ? त्यो मान्छे छक्क मानेर त्यो अर्को यात्रुलाई हेर्छ अनि यात्रुले भन्छ, यहाँ सिट खाली छ, बस्नुहोस्, भारी बिसाउनुहोस्, किन तपाईँ यताउता गरिरहनुहुन्छ? अनि त्यो मान्छेले भन्दछ, म हस्पिटल जाँदैछु भाइ, म यो बसमा हस्पिटल जाँदैछु, मेरो छोरो भर्खरै एक्सिडेन्ट परेर हस्पिटलमा भर्ना गरेको छ। अनि त्यो अर्को यात्रुले भन्छ, हो दाइ, तपाईँको छोरो एक्सिडेन्ट परेको र हस्पिटलमा भर्ना भएको रहेछ, तपाईँ हस्पिटल जाँदै हुनुहुन्छ, यो बसले अब 10 मिनटमा त्यो हस्पिटल आउन ठाउँमा पुर्याइदिन्छ तपाईँलाई, तर हस्पिटल नआउन्जेल तपाईँ कुर्सीमा त यो बस्नुहोस् न, यो सिटमा तपाईँ एकछिन भारी त बिसाउनुहोस्। त्यो मान्छे छक्क मान्छ र त्यो मान्छेको कुरा सुनेर त्यो मान्छे अलमल्लमा परे जस्तो गर्छ। अनि त्यो यात्रुले भन्छ, हस्पिटल आउँदैछ दाइ, तपाईँ एकछिन शान्तसित बस्नुहोस्, अनि हस्पिटलमा पुगेपछि छोरालाई हेर्नुहोस्, त्यस बेलासम्म तपाईँ यहाँ उत्पात मचाएर के गर्नुहुन्छ, चिन्ताएर के गर्नुहुन्छ? हो दर्शक श्रोताहरू, हाम्रो जीवन पनि यस्तै त्यही अन्यलग्रस्त यात्रीको जस्तो भइरहेको छ। त्यो अन्यलग्रस्त यात्रीको जस्तो हाम्रो जिन्दगी भइरहेको छ। हामी भन्न त भन्छौँ परमेश्वरमा हामीले हाम्रो जीवन समर्पण गऱ्यौँ भनेर, तर हाम्रो बचाइ के परमेश्वरमा समर्पण गरे जस्तो छ? के परमेश्वरमा समर्पित भए जस्तो हाम्रो जिन्दगी छ? हामीले एकचोटि आफैले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था खडा भएको छ। के हामीले परमेश्वरमा हाम्रो जीवन समर्पण गरेपछि हाम्रो जीवनमा कुनै परिवर्तन आएको छ? हाम्रो जीवनले कोल्टे फेरेको छ? यदि छैन भने निश्चय नै हामीले परमेश्वरमा भर गरेका छैनौँ। त्यो यात्रुले जस्तो बसभित्र चढेर पनि कुर्सीमा बस्न नसकी, सामान बिसाउन नसकी अत्तालिए जस्तो, छटपटाए जस्तो हाम्रो जिन्दगी भइरहेको छ। हामी होसियार हुनुपर्छ। निश्चय नै हामीले परमेश्वरमा यदि हाम्रो जीवन समर्पण गरेका छौँ भने हाम्रो जीवन अर्कै ढङ्गको हुनुपर्छ, अर्कै ढङ्गले हामीले जिएको देखिनुपर्छ। आज येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गर्ने कैयौँको जिन्दगी त्यही स्टेसनबाट चढेको यात्रुको जस्तै छ। दुःख, पीडा, चिन्ता, अशान्ति, छटपटी। के भयो? के भयो त भन्दाखेरि परमेश्वरलाई ग्रहण त गर्यो तर परमेश्वरमा समर्पित जीवन जिउन सकेन, परमेश्वरमा आफ्नो जीवन समर्पण गर्न सकेन। समर्पणको अर्थ के हो? समर्पण भनेको अब तपाईँ जे गर्नुहुन्छ म स्वीकार्छु भनेको। के परमेश्वरलाई त्यसरी जीवन मानिसहरूले सुम्पेका छन् त? त्यसरी सुम्पिने हो भने वास्तवमा शान्ति, आनन्द, मस्ती तुरुन्तै आउँछ। तर मान्छेले त्यसरी आफ्नो जीवन परमेश्वरलाई सुम्पिँदैन, सुम्पे जस्तो गर्छ तर सुम्पिँदैन। त्यसैले दुःख, कष्ट, पीडा, चिन्ता मान्छेको जीवनमा आइरहन्छ। अनि त्यो स्टेसनमा चढेको यात्री जस्तै छटपटाइरहन्छ, यताउता गरिरहन्छ। अहिले हेर्नुहोस् त, कतिपय मान्छेलाई कतिखेर यो देश छोडेर बाहिर जाउँ जस्तो भइरहेछ। हङकङ, ब्याङ्कक कता कतिखेर पुगौँ, अमेरिका, फ्रान्स, जर्मनी, बेलायत कतिखेर जाउँ जस्तो भइरहेको छ। अनि कतिपयलाई पदको लालसा छ, लोभ छ, कसरी पद धारण गरौँ, कसरी ठुलो ठाउँमा पुगौँ भनेर उसलाई छटपटी भइरहेको छ। पार्टी खोलेर चुनाव लडेर नेता बनौँ कि, जागिर खाएर ठुलो पदमा पुगिहालौँ कि, यस्ता विभिन्न तर्कनाले गर्दाखेरि उसलाई दिनरात अशान्तिले पेलिरहेको छ। यसको कारण के हो त भन्दाखेरि येशू ख्रीष्टमा समर्पित जीवन नजिएको कारण यस्तो जिन्दगी उत्पन्न भइरहेको छ। वास्तवमा प्रभु येशू ख्रीष्टमा समर्पित जीवन जिउनेको लागि जुन जिन्दगी छ त्यही नै आनन्द छ, जुन जिन्दगी छ त्यही नै मस्ती छ। कहीँ पुग्नु छैन, कुनै पद धारण गर्नु छैन, किनकि परमेश्वरको नजरमा चिनिनु भनेको त्योभन्दा ठुलो पदहरू के हुन्छ। परमेश्वरमा समर्पित जीवन जिउनेलाई कुनै पदको लोभ हुँदैन, आनन्द र शान्तिले जीवन बिताइरहेका हुन्छन्। हेर्नुहोस् त, के परमेश्वरलाई पाएको जीवन त्यस्तो हुन्छ? हुँदैन। परमेश्वरलाई पाएको जीवन शान्ति र आनन्दमा हुन्छ। जहाँ बसे पनि आनन्द र शान्तिमा हुन्छ। चाहे नेपालको काठमाडौँमै बसे पनि, चाहे पहाडमा गएर बसे पनि, जहाँ बसे पनि आनन्द र शान्ति हुन्छ। किनकि परमेश्वर जोसँग छ उसँग त्यतिखेर शान्ति र आनन्द हुन्छ। जोसँग परमेश्वर छैन त्यसलाई छटपटी भइरहन्छ, कता जाउँ, के गरौँ, अस्थिरतै अस्थिरता हुन्छ उसको जिन्दगी। उसलाई कुनै काममा पनि स्थिरता हुँदैन, अस्थिरतै अस्थिरता, अशान्ति नै अशान्ति, चिन्तै चिन्ता, तर्कनै तर्कना, अनि जिन्दगी नरक जस्तै बन्छ यही पृथ्वीमा। आज प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर पनि कैयौँ मानिसले अशान्तिको जीवन बाँचिरहेका छन्। कारण के त भन्दा पूर्ण रूपले प्रभु येशू ख्रीष्टमा समर्पित हुन नसकेको कारण। प्रभु येशू ख्रीष्टमा पूर्ण रूपले समर्पित हुनेको लागि शान्ति, आनन्द, मस्ती यहीँ छ, अहिले छ, यतिखेरै छ। त्यसकारण हामीले बुझ्नु पर्दछ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको फगत गफ मात्र होइन, वास्तवमा जीवन रूपान्तरण हो। यदि हाम्रो जीवन हामीले प्रभु येशू ख्रीष्टमा समर्पण गरेर पनि रूपान्तरण भएको छैन भने हामीले नक्कली ढङ्गले येशू ख्रीष्टमा समर्पण गरे आफ्नो जीवन, येशू ख्रीष्टलाई नक्कली ढङ्गले पछ्यायौँ। वास्तवमा ख्रीष्ट येशूलाई समर्पित भएर पछ्याउनेको जीवनमा आनन्द र शान्ति अहिले यतिखेरै घटित हुन्छ, अहिले घटित हुन्छ। कहीँ जानु पर्दैन, कहीँ अमेरिका, बेलायत, जर्मन, फ्रान्स कतै गइरहनु पर्दैन। यहीँ शान्ति छ, यहीँ आनन्द छ, यहीँ मस्ती छ। यदि प्रभु येशू ख्रीष्टमा समर्पित छैनौँ भने चाहे अमेरिका जाउँ केही हुनेवाला छैन, बेलायत जाउँ, जर्मन जाउँ, फ्रान्स जाउँ, अस्ट्रेलिया जाउँ, जहाँसुकै गए पनि हाम्रो जीवन अशान्तिमै रुमल्लिरहनेछ। अनि अमेरिका गयो, त्यहाँबाट कोरिया जान मन लाग्छ, कोरिया गयो, अस्ट्रेलिया जान मन लाग्छ। यो सिलसिला रोकिँदैन। यसको लागि हामीले हाम्रो जीवनलाई रूपान्तरण गर्नुपर्छ। जीवन रूपान्तरणको लागि हाम्रो समर्पण पक्का हुनुपर्दछ। प्रभु येशू ख्रीष्टमा हामीले हाम्रो जीवन समर्पित गरेका छौँ भने शान्ति अहिले नै घटित हुन्छ हाम्रो जीवनमा। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म बाटो, सत्य र जीवन हुँ। हो, प्रभु येशू ख्रीष्ट बाटो हुनुहुन्छ, जीवन हुनुहुन्छ र सत्य हुनुहुन्छ। यदि प्रभु येशू ख्रीष्टमा साँच्चै हामीले भरोसा गरेका छौँ भने, प्रभु येशू ख्रीष्टलाई साँचो रूपले हामीले ग्रहण गरेका छौँ भने हाम्रो जीवनमा शान्ति अहिले यतिखेरै छ, आनन्द यतिखेरै छ, मस्ती यतिखेरै छ। मुख्य कुरो, यदि हामी कोही कसैले आजसम्म पनि प्रभु येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गरेका छैनौँ भने कृपया यो काम गर्नको निम्ति ढिलाइ नगर्नुहोस्, समय खेरो नफाल्नुहोस्, किनकि समय अत्यन्तै महत्त्वपूर्ण छ। भोलि के हुन्छ केही थाहा हुँदैन। त्यसैले जीवन रहेकै बेला प्रभु येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गरौँ र आफ्नो पुरै जीवन साँच्चै नै प्रभुमा सुम्पौँ, किनकि उहाँमा नै शान्ति, आनन्द, मस्ती र विजयको जीवन छ। यो कुरो, यति कुरो हामीले विश्वास गरौँ। र यति भन्दै म यहाँहरूमाझबाट बिदा लिन चाहन्छु। म गाब्रिएल श्रेष्ठ फेरि अर्को प्रसङ्गमा अर्को विषय लिएर यहाँहरूमाझ उपस्थित हुने प्रतिज्ञा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद। जय मसीह।